नमस्कार साथीहरू, यहाँ सबैजनालाई म सम्झना शाक्य। आज चाहिँ म तपाईँहरूसँग यो कुरा काट्ने जुन हामी मान्छेहरूको बानी हुन्छ त्यस विषयमा दुई चारवटा कुरा गर्छु है। मलाई चाहिँ कस्तो लाग्छ भन्दा नि, यो कुरा काट्ने बानी भनेको चाहिँ यो नेपालीहरूको चाहिँ राष्ट्रिय डर छेरुवा रोग भन्छु क्या म चाहिँ। डर छेरुवा मैले किन भनेको भने नि, जसले अगाडि कुरा गर्ने हिम्मत राख्दैन नि उसले चाहिँ पछाडि कुरा गर्छ कि, र पछाडि कुरा गर्ने भनेको चाहिँ कुनै पनि हिसाबले राम्रो होइन कि। तपाईँको जसले कुरा काटिरहेछ उसको लागि पनि राम्रो होइन, किनभने त्यसले कहिले पनि समस्याको समाधान गर्दैन। त्यसले तपाईँलाई चाहिँ एउटा निन्दा रस दिन्छ कि। मान्छेको कुरा काट्दाखेरि अरूलाई नराम्रो बनाउँदाखेरि सायद म चाहिँ राम्रो छु कि भन्ने एउटा भ्रम दिन्छ होइन। र अर्को कुरा चाहिँ कुरा सुन्ने मान्छेको लागि पनि राम्रो होइन कि। तपाईँले आफ्नो कुरा चाहिँ त्यो हुन्छ नि भन्नुहुन्छ, तर सुन्ने मान्छेको लागि त त्यो सधैँ दिमागमा बसिरहेको छ नि। अनि तपाईँले जसको कुरा गरिराख्नु भएको छ त्यो मान्छेको लागि झनै राम्रो हुँदैन होइन, किनभने त्यो कुरा त अल्टिमेटली त उसले थाहा पाउँछै पाउँछ, र कतिपय अवस्थामा तपाईँले कुरा काटेको नै उसले थाहा पाओस् भनेर अथवा तपाईँले कुरा काटेको नै उसलाई हरास गर्न हो कि, त्यही भएर अल्टिमेटली त उसले थाहा पाउँछ। र त्यो थाहा पाउँदाखेरि चाहिँ हेर्नुहोस् त, उसको तपाईँसँग सम्बन्ध बिग्रिन्छ, उसको कुरा जसले सुनाउन आयो उसँग सम्बन्ध बिग्रिन्छ, र उसलाई कति मानसिक तनाव हुन्छ कि। मान्छेहरू यही कारणले गर्दाखेरि चाहिँ डिप्रेसनमा गर्ने होइन, सुसाइड समेत गर्ने हुन्छ कि। त्यही भएर यो कुरा काट्ने भनेको चाहिँ एकदमै डरलाग्दो बानी हो र यो बानीप्रति चाहिँ हामी सजग हुनुपर्छ भन्छु। अब तपाईँहरूले कसैको कुरा काट्नुहोस् या नकाट्नुहोस् भन्ने पोजिसनमा म छैन। कसैले कसैको कुरा काट्नु हुँदैन, यो सबैलाई थाहा छ, कसैले कसैलाई सिकाउनु पर्दैन। तर के भने मान्छे बेहोसीमा चाहिँ त्यो अरूलाई नराम्रो बनाएर आफू राम्रो हुन खोजिरहेछ। त्यस कारणले यदि तपाईँले कसैको कुरा काटिराख्नु भएको छ भने चाहिँ कृपया अलिकति चाहिँ संयम भइदिनु, सजग भइदिनुहोस् कि मैले के गरिरहेको छु र मैले यो गरिरहेको कुरा ठिक हो कि होइन भनेर, राइट। अनि अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि, कुरा काट्नु भनेको चाहिँ घरेलु हिंसा अथवा एउटा महिलामाथि हुने हिंसाको चाहिँ एउटा इनिसियल फेज हो कि, पहिलो चरण हो भन्छु म। सुरुमा चाहिँ मान्छेले एकैचोटि तपाईँलाई केही पनि भन्दैन कि। त्यो घरेलु हिंसाको प्रवृत्ति के हुन्छ भने सानोबाट हुन्छ अनि बढ्दै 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 जान्छ कि। अब जस्तो पहिलो कुरामा कुरा काट्ने भनेको चाहिँ त्यो कुरा काट्ने मान्छेले चाहिँ कुरा सुन्ने मान्छेलाई म्यानिपुलेट गरिरहेछ कि, त्यो पनि एउटा घरेलु हिंसा हो होइन। म्यानिपुलेट गर्नु, उसलाई चाहिँ मूर्ख बनाइरहेछ नि त कुरा सुन्ने मान्छेलाई भएको नभएको कुरा गरेर। सो त्यो एउटा चाहिँ घरेलु हिंसाको इनिसियल फेज के। अनि पहिला चाहिँ मान्छेले पछाडि कुरा काट्छ, अनि अलि हेप्न सक्ने भएपछि चाहिँ अगाडि नै मुखले तथा नाम भन्छ, त्योबाट अलि हेप्न सक्ने भने कुटपिट नै गर्छ होइन, त्योबाट अझै हेप्न सक्ने भन्यो भने निलडामै हुने गरी कुटपिट गर्ने होइन, अनि त्यसपछि ज्यानै मार्ने समय गर्छ कि। त कुनै पनि मान्छेले चाहिँ जस्तो हामीले एउटा, म चाहिँ एउटा घरेलु हिंसा सम्बन्धी महिलाहरूको केस हेर्ने, त्यसै विषयमा पढेको पिएचडी गरेको मान्छे भएर मैले अध्ययन गरेको केसहरूमा के देखिन्छ भने जब कुनै एउटा महिलाको हत्या हुन्छ नि, त्यो हत्या हुँदा कसैले पनि उसलाई एकैचोटि छुरी आएर रोपेको हुँदैन कि, कसैले पनि उसलाई एकैचोटि आएर घाँटी अठ्याएको हुँदैन कि। सुरुमा त त्यो सम्बन्ध प्रेमबाट नै सुरु भएको हुन्छ नि होइन। सुरुमा प्रेम भएको सम्बन्ध हुन्छ, त्यसपछि पछाडि पछाडि कुरा गर्ने, यताउता घरको मान्छेले कुरा गर्ने, त्यसरी हुन्छ। त्यसपछि चाहिँ अगाडि नै गाली गलोज गर्ने, भनाभन गर्ने हुन्छ, त्यसपछि कुटपिट गर्ने हुन्छ, र त्यो चाहिँ हत्या आत्महत्यामा बदलिन्छ कि। त्यस कारणले तपाईँले गरेको एउटा सानो कुरा काट्ने कुराले पनि त्यो एउटा चाहिँ कस्तो भने हत्यासँग रिलेटेड छ क्या, हत्या आत्महत्यासँग रिलेटेड छ। एकैचोटि तपाईँले कुरा काटेर कसैको गला काटेको त होइन कि, तर इन्डाइरेक्टली तपाईँले त्यो हत्या गरिराख्नु भएको छ, गला काटिराख्नु भएको छ। त्यो गला काट्नेले बरु एकैचोटि च्यात्तै काट्छ होला, तर कुरा काट्नेले चाहिँ रेटी रेटी काट्छ कि। त्यस कारणले गर्दाखेरि यो असाध्यै अपराधी काम हो साथीहरू, यो विषयमा हामी संयम हुनुहोस् भन्न चाहन्छु। हेर्नुहोस्, कुरा काट्ने बानीले एउटा राम्रो बनिरहेको घर परिवार बिग्रिन्छ क्या, एउटा बनिरहेको घर परिवार बिग्रिन्छ, नभएको झगडा हुन्छ घर परिवारभित्र, श्रीमान श्रीमतीभित्र, सासु बुहारीभित्र होइन, अथवा अमाजु बुहारीहरू अथवा नन्द बुहारीहरूभित्र, भाउजू बुहारीहरूसँग यो चाहिँ कस्तो हुँदै नभएको झगडा पनि हुन्छ कि। त्यस कारणले यो कुरामा पनि अलिकति चाहिँ हामी सजग हुनुपर्छ। त्यस कारणले यो पुरोटे बानी एउटा चाहिँ एकदमै कायर बानी हो। यसलाई चाहिँ सबभन्दा पहिला त यसलाई चाहिँ आइडेन्टिफाई गरौँ, थाहा पाऊँ। आफूले कुरा काटिरहेछ, कसैले तपाईँलाई कुरा काट्न आइरहेछ भने त्यसलाई चाहिँ सजग हौँ, होसमा आउँ कुरा काटिराख्दाखेरि।
अर्को कुरा चाहिँ त्यो कसैले कसैको कुरा काट्छ भने त्यसमा चाहिँ जिरो टोलरेन्स के, बिल्कुल नसहनुहोस् के। जस्तो मैले म र मेरो छोरीहरूलाई होइन र मेरो आफ्नो नजिकको मान्छेहरूमा चाहिँ म चाहिँ के भन्छ बिल्कुलै सहँदिनँ। यदि कसैले मेरो कुरा काट्छ, मेरो बच्चाहरूको कुरा काट्छ भने कालले छोड्ला, म छोड्दिनँ। कालले बरु ल भइहाल्यो एकचोटिलाई भनेर छोडेर जाला, म छोड्दिनँ। र मैले आफैले एकदमै भोगेको के त्यो कुरा काटेर काटेर मान्छेले मलाई डिप्रेसन के सुसाइडलै बनाइदिएको। अनि यो मैले आमाको पनि दुःख देखेको के, मेरो आमाको अन्तिम सास फेर्दा पनि उसको कुरा काटिराख्ने मान्छे थियो के, हुन्छ नि, यति आमाले त्यो पीडा सहेको हो के, त्यो ह्युमिलिएसन हुन्छ नि, त्यो हरासमेन्ट सहेको देखेको छु कि। त्यस कारणले पनि मलाई त्यो म टोलरेटै गर्न सक्दिनँ कि, बरु मर्छु मार्छु, ल कसैले मेरो कुरा काटोस् त, ल कसैले मेरो बच्चा बच्चाको कुरा काटोस् त जस्तो लाग्छ कि। त्यो मनभित्र हुन्छ नि एउटा एकदमै काली जागेर आउँछ कि। अब यसरी यो क्रोधमा आउनु राम्रो चाहिँ होइन होइन, तैपनि कस्तो भन्दाखेरि आफूलाई पढ्दाखेरि चाहिँ मान्छेले धेरै नै पढ्छ क्या। त्यस कारणले गर्दाखेरि होइन साथीहरू, अनि सबभन्दा दुःखको कुरा चाहिँ मलाई कस्तो लाग्छ नि, धार्मिक मान्छेहरूले कुरा काटेको देख्दा चाहिँ एकदमै दुःख लाग्छ कि। पहिला पहिला हामी सानो हुँदाखेरि कसो हुन्थ्यो भने हाम्रो अब त्यो हजुरआमाहरू यस्तो ठुलमामीहरू मामीहरू बिहान बिहान त्यो एउटा ढक्की बोकेर भगवान्लाई पूजा गर्न जान्थ्यो कि, टोलभरिको भगवान्लाई। अनि त्यो जाँदाखेरि चाहिँ बुढी बुढी मान्छेहरू भेट हुन्थ्यो, अनि उनीहरूले चाहिँ आफ्नो बुहारीहरूको कुरा काट्थ्यो कि। अनि मान्छेहरूले चाहिँ त्यसलाई कस्तो गर्थ्यो भने त्यो गएर धर्म कमाउनु गएको कि पाप कमाउनु गएको भन्थ्यो कि। जान चाहिँ बिहानै म परमात्मासँग उहाँको सेवा गर्छु, अर्चना गर्छु भनेर निस्क्यो, तर फर्किँदाखेरि सारा संसार पाप बोकेर आयो कि। अनि मैले यही कुरा चाहिँ मान्छेहरूको सत्सङ्गमा पनि देखेको छु के, सत्सङ्गहरूमा पनि गयो मान्छेले कुरा काट्यो के। अब कहिलेकाहीँ त मलाई यतिसम्म लाग्छ कि तपोवनमा गएर मान्छेले अरुण स्वामीको कुरा काटिदिन्छ कि। Can you imagine? तपोवनमा गएर अरुण स्वामीको कुरा काटेर आउँछ क्या। जस्ट इमेजिन गर्नु न कतिसम्म त्यो निन्दा रस मान्छेलाई मन परेको लागि। अनि मलाई सबसे दुःख लाग्ने चाहिँ हामी आफै सन्यासीहरू के, यस्तो माला भिरेको हामी ओशोको सन्यासी माझीहरू के, हामी आफै म लगायत है, फेरि मैले अरूहरूलाई मात्र भने होइन, मलाई पनि निन्दा रसमा रमाउने के। ओशोले त हामीलाई कति सम्झाउनु भएको छ नि है, यो निन्दा रसमा नरमाउनुहोस्, निन्दा रसमा होसमा आउनुहोस् भनेर भनेको छ नि त। र हामी नै कुरा काट्न जाने कि, ध्यान गर्न गएको छ त्यहीँ कुरा काटेर आएको छ कि, अनि सत्सङ्गमा गएको छ त्यहीँ कुरा काटेर आएको छ कि। त्यो कुरा काटेपछि अर्को माझीलाई कस्तो असर पर्यो, तिनीहरूको घरमा कस्तो असर पर्यो, त्यहाँनिर के भयो, त्यो खत्तम के। त्यो एउटा कहाँबाट आफ्नो इन्टरनल आफ्नो ग्रोथको लागि गएको छ। अनि तपाईँ हामी जस्तो मान्छे पनि कुरा काटिरहेछौँ। हेर्नुहोस् त, यो ओशोको माला लाएर तपाईँ कसैलाई कुरा काटिराख्नुपर्छ, तपाईँ कसैलाई हरास गरिराख्नु भएको छ, तपाईँ कसैको निन्दा गरिराख्नु भएको छ, तपाईँ कसैलाई एकदमै हुन्छ नि अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्न खोजिराख्नु भएको छ भने यो जति नराम्रो त के होला र यार तेरिका। किनभने एक दिन यो सास उडेर जान्छ नि, त्यसपछि गुरुसँग त कहीँ न कहीँबाट क्रस चेक त हुन्छ क्या। मलाई चाहिँ म त्यही भएर यो के भन्छु भन्दाखेरि एकदमै यो हामी सन्यासी सन्यासी बीच पनि कति कुरा काट्दो रहेछ, कति मानसिक तनाव दिँदो रहेछ होइन। सन्यासी सन्यासीकै घरभित्र पनि कति छोरी बुहारीहरू पीडित हुँदो रहेछ, कति सासु आमाहरू पीडित हुँदो रहेछ, कति भाउजू बुहारीहरू पीडित हुँदो रहेछ, कति नन्दा आमाजुहरू पीडित हुने रहेछ। यो कुराहरू मैले मनन गरेर नै एउटा हामी हुन्छ नि ओशोको सन्यासीहरू बिचमा चाहिँ यो चेतना आओस् भनेर चाहिँ मैले आज यति बोलेको है। जस्ट इमेजिन के तपोवनमा गएर ओशो के अरे अरुण स्वामीको कुरा काट्ने भनेपछि हामी कुन प्रवृत्तिमा छौँ त के। सो that's all साथीहरू, तपाईँहरू सबैजना जान्ने सुन्ने हुनुहुन्छ, मैले धेरै कुरा केही पनि भन्नु पर्दैन होइन, तर यो एउटा विषयलाई मैले उठान मात्र गरेको हो। के छ तपाईँहरूको सोच समझ मलाई पनि सेयर गर्नुहोस्। आजलाई यति नै त। ओशो नमन साथीहरू।